हरिओम। आज म कुरा गर्छु मानिस निराश हुनु, असन्तुष्ट हुनु र दुखी भइरहनुको कारण के हो। यसरी निराश बन्नु, असन्तुष्ट हुनु, दुखी भइरहनुको कारण बाहिर कतै छ कि हामी भित्रै हाम्रो मन, भावना र चेतनामा लुकेको छ? आज म त्यसैको बारेमा कुरा गर्छु। जति जीवन जिउँदै गयो, जति उमेर बढ्दै गयो, जति अनुभवहरू बटुल्दै गयो, त्यति नै मानिस खुसी, उत्साह, उमङ्ग, मानसिक शान्ति, आनन्द र रमाउनु पर्ने हो। यहाँ त त्यस्तो छैन, त्यसको ठिक विपरीत देखिन्छ। जति उमेर बढ्दै गयो, जति अनुभवहरू बटुल्दै गयो, त्यति नै मानिस निराश छ, असन्तुष्ट छ, दुखी बन्दै गइरहेको छ। बाहिरको संसारमा हेर्ने हो भने सुखका साधनहरू दिनदिनै थपिनै रहेका छन्, बढिरहेका छन्। नयाँ नयाँ टेक्नोलोजीहरू आइरहेको छ। मानिससँग पैसा पनि छ, खाना लाउन पनि छ। सामाजिक सञ्जालमा हेर्ने हो भने सबै मानिसहरू 2-3 हजार मानिसहरूसँग जोडिएकै पाइन्छ। तर पनि मानिस जीवनप्रति निराश छ, असन्तुष्ट छ, दुखी छ, एक्लोपनाले घेरेको छ। धेरै मानिसहरूलाई यस्तै भइरहेको पाइन्छ। तपाईहरूलाई के लाग्छ? तपाईहरूलाई कस्तो भइरहेको छ बताउनुहोला। हामी दुखी हुनु, निराश हुनु, असन्तुष्ट बन्नुको कारण थाहा हुनै पर्छ। होइन भने त्यो असन्तुष्टि, त्यो निराशा, त्यो दुःखबाट बाहिर आउन सम्भव छैन। हामीलाई त्यसको कारण राम्रोसँग थाहा हुनै पर्छ। आज म त्यसैको बारेमा विस्तृतमा बताउँछु। मानिस यसरी आफ्नै जीवनप्रति निराश बन्नु, असन्तुष्ट हुनु, दुखी बनिरहनुको कारण बाहिर कतै छैन, त्यो हामी भित्रै लुकेको छ। हाम्रै मन, भावना, सोच विचार, व्यवहार र चेतनामै लुकेको छ। के छन् त त्यस्ता कारण? म यहाँ तपाईहरूलाई यो कुरा जानकारी मात्रै दिन खोजिरहेकी छैन, आफ्नै जीवनप्रति फर्केर हेर्ने आयाम पनि बताउँदैछु। म यहाँ दुखी बन्नुका, निराश हुनुका, असन्तुष्ट हुनुका मुख्य 6वटा कारणहरू बताउँछु। आउनुहोस् त्यसलाई एक एक गर्दै बुझौँ के के छन्। सबैभन्दा पहिलो हो अरूसँग तुलना गर्ने बानी, कम्पेरिजन। जीवनमा सबैभन्दा धेरै निराश, असन्तुष्ट र दुखी मानिस त्यतिखेर हुन्छ जब उसले आफूलाई अरूसँग तुलना गर्न थाल्छ र अरूका सबै राम्रो देख्छ, आफ्ना सबै नराम्रो मात्रै हेर्न थाल्छ। त्यतिखेर मानिस सबैभन्दा निराश, दुखी र असन्तुष्ट बन्दछ। हाम्रो मनले अरूको सफलता र उपलब्धिलाई मात्रै देख्छ, अरूले गरेको सङ्घर्ष, अरूले सामना गरेको चुनौतीहरू, अरूका कमजोरीहरूलाई देख्दैन। अरूको राम्रो मात्रै देख्ने, आफ्नो चाहिँ नराम्रो मात्रै हेर्ने। अरू त्यो ठाउँमा पुगे, यति कमाए, यस्तो पदमा गए, यसरी अरूको कुरा गरिरहने, अरूको राम्रो मात्रै हेर्ने, आफ्नो चाहिँ कमजोरीहरू मात्रै हेर्ने, आफूले पाएको उपलब्धिहरू त्यतातिर नहेर्ने हो भने मानिस निराश र दुखी बनिरहन्छ। आफ्नो मात्रै तुलना होइन, आफ्ना छोराछोरीसँग पनि तुलना गर्छन् मानिसहरू। उनीहरूका त यस्तो उपलब्धि गरे, बाहिर गए, अहिले त झन् बाहिर गए, मेरा त जान सकेनन्, मेराले यो गर्न सकेनन्, यस्तो गर्न सकेनन्। यसरी छोराछोरीसँग पनि तुलना गर्ने चलन छ। सामाजिक सञ्जालले पनि तुलना गर्ने सहयोग गरेको छ। एडिट गरेका राम्रा राम्रा फोटाहरू राख्ने, एडिट गरेका भिडियोहरू हाल्ने र त्यो हेर्ने अनि आफ्नो चाहिँ कमजोरी देख्ने, अरूको चाहिँ उपलब्धि र सफलताहरू हेर्ने। यसो गर्दा के हुन्छ त भन्दा हाम्रो आत्मसम्मान घट्छ, हाम्रो आत्मविश्वास घट्छ, सन्तुष्टि बन्दैन, निराशा बनिरहन्छ। अरूको उपलब्धि मात्रै देख्दा ईर्ष्या र द्वेषको भावना बढ्छ। आफ्नो उद्देश्य, आफ्नो लक्ष्यलाई नै बिर्सेर अस्वाभाविक दौडको पछाडि मानिस दौडिन्छ र बाहिरतिर हराउँछ। अरूलाई हेरेर प्रेरणा लिन पनि सकिन्छ। अरूले कसरी सङ्घर्ष गरे, कसरी चुनौतीहरूको सामना गरे र त्यो उपलब्धि हासिल गरे, कसरी सफल बने, मैले के गर्न सक्छु भनेर त्यतातिर हेर्न पनि सकिन्छ। जब पनि तुलनाको विचार आउँछ सचेत भइहाल्नुपर्छ। मैले त्यहाँबाट प्रेरणा लिन सक्छु भने त्यता हेर्ने हो, होइन भने त्यसलाई छोड्ने हो, आफ्नो उद्देश्य र आफ्नो लक्ष्यमा अगाडि बढ्ने हो, अरूसँग तुलना गर्ने होइन। वास्तवमा भन्ने हो भने कुनै पनि मानिसको कसैसँग पनि तुलना हुन सक्दैन। सबैले आफ्ना आफ्नो क्षमता, आफ्ना आफ्ना गुण स्वभाव लिएर जन्मेका छन्। हामी हाम्रै लक्ष्य र हाम्रै उद्देश्य लिएर जन्मिएका छौँ। आफ्नो लक्ष्य र आफ्नो उद्देश्यका लागि अगाडि बढ्ने हो। सबैले केही न केही गरेर सफलता हासिल गर्न सक्छन्। अरूको उपलब्धिलाई मात्रै हेर्ने र दुखी बन्ने, निराश बन्ने गर्नु हुँदैन। त्यसबाट प्रेरणा लिन सकिन्छ भने प्रेरणा लिने हो, होइन भने अरूसँग तुलना नगर्ने, आफ्नो लक्ष्य आफ्नो उद्देश्य बनाएर अगाडि बढ्ने हो। हामीलाई सबै मानिसलाई प्रकृतिले केही न केही गुण, केही न केही क्षमता दिएकै छ। त्यो क्षमताको सदुपयोग गर्ने, त्यसलाई बाहिर निकाल्ने हो र प्रगति गर्ने हो। अरूसँग तुलना गर्ने बानी छोडिहाल्नु पर्छ, होइन भने हामीलाई निराश, असन्तुष्ट र दुखी बन्नबाट कसैले पनि रोक्न सक्दैन। 2 नम्बरमा हो लक्ष्यहीन जीवन, उद्देश्य बिना दौडिएको जीवन। लक्ष्य नै बनाएका छैनौँ, जीवनमा के गर्ने भनेर उद्देश्य नै राखेका छैनौँ, परम लक्ष्य, मानव जीवनको परम लक्ष्य नै थाहा छैन भने मानिस अब दुखी र निराश बनिरहन्छ। लक्ष्य बनाएका छौँ, संसारका साना साना लक्ष्यहरू बनाएका छौँ, जीवनको परम लक्ष्य पनि थाहा छ, उद्देश्य राखेर अगाडि बढेका छौँ भने अब मन भड्किन पाउँदैन। लक्ष्य नभएको जीवन ठेगाना नै नभएको पत्र जस्तो अलपत्र पर्छ, कतै पनि पुग्दैन। लक्ष्य बनाएका छौँ, जीवनमा केही उद्देश्य राखेका छौँ भने अब हाम्रो मन त्यो लक्ष्य पुरा गर्न, त्यो उद्देश्य पुरा गर्न लागि पर्छ, प्रेरित हुन्छ, ऊर्जावान हुन्छ, आशा पलाउँछ, जीवनमा केही हुन्छ भन्ने आशा पलाउँछ र अगाडि बढ्न सजिलो हुन्छ। लक्ष्य छैन भने मन निराश हुन्छ, भड्किन्छ, दुखी बन्छ, असन्तुष्ट बनिरहन्छ। जीवनमा एउटा स्पष्ट लक्ष्य हुनुपर्छ, उद्देश्य हुनुपर्छ, मानव जीवनको परम लक्ष्य पनि पुरा गर्नतिर लागिरहनुपर्छ। मानव जीवनको परम लक्ष्य भनेको दुःखबाट मुक्त हुनु हो, आनन्दमा रहनु हो। हामीले गर्ने सबै क्रियाकलापहरू दुःखबाट मुक्त हुने, आनन्दमै जाने हो। साना साना लक्ष्यहरू राखेका छौँ, उद्देश्य बनाएका छौँ भने अब हामी ऊर्जावान हुन्छौँ, त्यो लक्ष्य पुरा गर्न प्रेरित हुन्छौँ, असन्तुष्ट हुँदैन, लक्ष्यमा मन लागिरहन्छ, मन शान्त हुन्छ, प्रेरित हुन्छ, एकाग्र हुन्छ। अब लक्ष्य पुरा हुँदै एक एक गर्दै परम लक्ष्यतिर मानिस अगाडि बढ्छ। त्यो मानिस निराश र दुखी बन्दैन। जीवनमा लक्ष्य बनाउनै पर्छ, उद्देश्य बनाउनै पर्छ, परम लक्ष्य पुरा गर्नेतिर पनि हामी अग्रसर हुनुपर्छ। होइन भने असन्तुष्टि, निराशा र दुखी बनिरहन्छौँ। मानिस निराश हुनु, दुखी हुनु, असन्तुष्ट बन्नुको मुख्य कारण हो लक्ष्यहीन जीवन जिउनु। अर्को 3 नम्बरमा हो नकारात्मक स्वसंवाद, नेगेटिभ सेल्फ टक। आफैसँग कुरा गर्नु हो स्वसंवाद। हामी बिहान उठेदेखि बेलुका सुत्नुभन्दा अगाडिसम्म आफैसँग कुरा गरिरहेका हुन्छौँ विचार र भावनाको माध्यमबाट। हामीले मनसँग कस्ता कुरा गर्ने गरेका छौँ? नकारात्मक कुरा गर्ने गरेका छौँ, सक्दिन, हुँदैन, पुग्दैन, गर्दिन, यस्ता कुरा गर्ने गरेका छौँ भने मन निराश हुन्छ, ऊर्जाहीन हुन्छ, दुखी बनिरहन्छ, असन्तुष्ट बनिरहन्छ। मनलाई सकारात्मक ऊर्जा दिने गरेका छौँ, सकारात्मक सुसंवाद गर्ने गरेका छौँ, हुन्छ, पुग्छ, गर्छु, सक्छु, हुँदैछ, पुग्दैछ, यस्ता कुरा गर्ने गरेका छौँ भने मन उत्साहित बनिरहन्छ, ऊर्जावान बन्छ, असन्तुष्ट हुँदैन, मन खुसी हुन्छ। आफैसँग कुरा गर्दा एकदमै सकारात्मक भावना र विचारहरू बनाउनु पर्छ। नकारात्मक भावना र विचारहरूले हामीलाई एकदमै निराशा, असन्तुष्ट र दुखी बनाइरहन्छ। अहिलेको मानिसहरूमा, अहिलेको यङ जेनेरेसनहरूमा अथवा साना साना बालबालिकाहरूमा पनि यो देखिन्छ। वृद्ध वृद्धहरूमा त हुने नै भयो। एकदमै भावना नकारात्मक छ, विचारहरू नकारात्मक छन्, त्यसलाई छोडेर सकारात्मक बनाउनु पर्छ। राम्रो कुरा हेर्नुपर्छ, राम्रो कुरा भन्नुपर्छ, राम्रो कुरा बोल्नुपर्छ, राम्रोलाई जीवनको केन्द्रबिन्दु बनाउने। यसो गर्ने बित्तिकै अब मन उत्साहित हुन्छ, प्रेरित हुन्छ, खुसी हुन्छ, ऊर्जावान हुन्छ। हामीले थाहा नै नपाइकन मन निराश, असन्तुष्ट र दुखी बनिरहेको हुन्छ हाम्रै भावना र विचारहरूले। विचारहरू एकदमै सोचेर नराम्रो कुरालाई तुरुन्तै छोडेर, थाहा पाउने बित्तिकै छोडेर राम्रोतिर सोचिहाल्नुपर्छ, भावना राम्रो बनाउनु पर्छ। होइन भने हामी निराश, दुखी बनिरहन्छौँ। जति नै उपलब्धि भए पनि, जति नै सफलता भए पनि हामीलाई निराश हुनबाट कसैले रोक्न सक्दैन। हाम्रै मन र भावनाले, हाम्रै विचारहरूले हामीलाई दुखी बनाउने हो। सकारात्मक स्वसंवाद गर्ने, नकारात्मक स्वसंवादबाट तुरुन्तै बाहिर निक्लिने, मनलाई एकदमै सकारात्मक कुराहरू मात्रै हाल्ने। यसो गर्दा निराशा र दुखी बन्नबाट हामी बच्छौँ। अर्को 4 नम्बरमा हो आफूलाई नचिन्नु, आफूलाई म को हुँ भनेर राम्रोसँग नजान्नु। हामीले आफूलाई चिनेकै छैनौँ, म को हुँ, वास्तवमै म को हुँ भनेर जानेकै छैनौँ भने अरूले हामीलाई फुटबल बनाउँछन्। तिमी यो हौ भन्दछन्, त्यसपछि खुसी भयो। तिमी यो होइनौ भन्ने बित्तिकै दुखी बन्यो। तिमी धनी भनिदियो, हामी खुसी। कसैले गरिब भनिदियो, निराश। यसरी हाम्रो खुसी हुने, दुखी हुने सबै अरूको हातमा निर्भर हुन्छ। कसैले यो हौ भनिदियो, आफूलाई त्यही हुँ भन्ने ठान्यो, अनि त्यो ठाउँबाट झर्ने बित्तिकै हामीलाई निराश लाग्छ, दुखी लाग्छ, असन्तुष्ट लाग्छ। कसैले तिमी सचिव हौ भन्यो, म सचिव हुँ भन्ने लाग्यो। अब सचिव भन्ने पदबाट निस्किने बित्तिकै म त सकिएँ, खत्तम भएँ भन्ने मानिसलाई लाग्छ। म धनी हुँ भन्ने लागेको हुन्छ, धन सकिने बित्तिकै मानिसले म त सकिएँ भन्ने लाग्छ। आफूलाई राम्रोसँग चिनेका छौँ, म त शुद्ध चैतन्य आत्मा हुँ भनेर जानेका छौँ भने अब कसैले केही भन्ने बित्तिकै हामीलाई खासै फरक पर्दैन। होइन भने अरूले अलिकति नराम्रो भन्ने बित्तिकै पनि हाम्रो मन दुख्छ। म मन हुँ, भावना हुँ भनेका छौँ भने अरूले नराम्रो भन्ने बित्तिकै मन दुख्छ। म मन होइन, म विचार होइन, म त शुद्ध चैतन्य आत्मा हुँ भनेका छौँ भने कसैले शरीरलाई भन्ला के फरक पर्छ, कसैले मनलाई भन्ला के फरक पर्छ, कसैले तिमी यो हौ भन्छ, वास्तवमा म त्यो होइन, मलाई के फरक पर्छ र। अब हाम्रो मन भावना बलियो हुन्छ। आफूलाई चिनेको मान्छे भित्रबाट बलियो हुन्छ, उसलाई प्रष्टसँग थाहा छ म को हुँ भन्ने, अरूले के भने पनि केही फरकै पर्दैन। होइन भने बाहिरका मानिसहरूले हामीलाई फुटबल जस्तो बनाउँछन्। हाम्रो खुसी हुनु, सन्तुष्ट हुनु सबै अरूको हातमा निर्भर हुन्छ, परिस्थितिमा निर्भर हुन्छ, अरू मानिससँग निर्भर हुन्छ। किनकि मैले त आफूलाई जानेकै छैन, चिनेकै छैन, बुझेकै छैन, मेरो क्षमता कति छ, म के गर्न सक्छु, मलाई थाहा नै छैन। त्यस्तो अवस्थामा निराश हुनु, दुखी हुनु, असन्तुष्ट बन्नु स्वाभाविकै हो। आफूलाई म को हुँ भनेर जान्नुपर्छ। हाम्रो धर्मशास्त्र, हाम्रो गुरुहरू के भन्नुहुन्छ भने मानिस दुखी हुनुको मुख्य कारण हो उसले आफूलाई नचिनेको कारणले। उसले आफूलाई चिन्ने बित्तिकै ऊ आफू के हो भनेर जान्ने बित्तिकै, ऊ कस्तो हिरा लिएर जन्मेको छ भनेर बुझ्ने बित्तिकै अब उसका दुखी हुने, निराश हुने सबै कारणहरू स्वतः हराउँछ भन्नुहुन्छ। आफूलाई चिन्नुपर्छ, जान्नुपर्छ, होइन भने मानिसहरूले हामीलाई फुटबल बनाउँछन्, हामीलाई दुखी निराश बनाइरहन्छन्। 5 नम्बरको कारण हो वर्तमानमा नजिउनु, मनलाई भविष्य र भूतकालमा डुलाइरहनु। हामीले मनलाई नियन्त्रण गर्ने, विचारहरूलाई नियन्त्रण गर्ने कला सिकेका छैनौँ। हाम्रो मन भूतकालको नराम्रो घटनाको सम्झना गरिरहने, भविष्यको अनिश्चितताको डर र चिन्तामा डुलिरहने गर्छ भने अब हाम्रो मन असन्तुष्ट, निराश र दुखी बनिरहन्छ, मानिस दुखी भइरहन्छ। हाम्रो मनको स्वभाव कस्तो हुन्छ भने विगतको नराम्रो घटनालाई ल्याएर केलाइरहने र भविष्यको अनिश्चितताको डर र चिन्ता भइरहने। अब मनलाई नियन्त्रण गर्ने हामीले कला सिकेका छौँ, विचारहरूप्रति हाम्रो नियन्त्रण छ, विचारहरू अन्धधुन्द नचाहिने विचारहरू आइरहन्छन्, मन अन्धधुन्द डुलिरहन्छ, त्यसलाई नियन्त्रण गर्न जानेका छौँ भने अब यो समस्या हुँदैन। म एउटा घटना तपाईँलाई बताउँछु। यो 10-12 वर्ष अगाडिको कुरा हो, जब म अफिस जान्थेँ। म गाडीमा अफिस गइरहेकी हुन्थेँ, बिच बाटोमा त्यो पुलिस हेडक्वार्टर नेर एकजना भिखारी पछाडिपट्टि यत्रो ठुलो पोको बोकेर त्यहाँ बाटोमा हिँडिरहेका हुन्थे। जब पनि मेरो गाडी रोकिन्थ्यो उनी दौडेर आएर मसँग पैसा माग्थे। म 1-2 रुपियाँ उनलाई दिन्थेँ, 2-4 रुपियाँ उनी लिएर जान्थे, गएर पिँढीमा बस्थे, एउटा घरको पिँढीमा गएर बस्थे। जब पनि फुर्सद हुन्छ पछाडिको पोकोबाट, त्यो फोहोर मैलाको पोको रहेछ उनीसँग, पछाडिबाट पोकोबाट केही कुरा निकालेर उनी केलाउन थाल्थे। म हेरिरहन्थेँ, जतिखेरसम्म गाडी रोकिन्छ त्यतिखेरसम्म म हेरिरहन्थेँ। उनले त्यो केलाउँथे केलाउँथे, फेरि त्यसलाई लगेर त्यही पोकोमा राख्थे। मैले मनमा नै सोच्थेँ, केलाएर त्यो फाले पनि त उनलाई हलुङ्गो हुँदो, त्यत्रो पोको फोहोर मैलाको पोको किन बोकेर हिँडेका होलान्, हलुङ्गो भएर हिँडे पनि त हुन्थ्यो, त्यस्तो मलाई लाग्थ्यो। उनी केलाउँथे, फेरि लगेर पछाडि नै राख्थे, किनकि उनी सुस्त मनस्थितिका थिए होलान् सायद, त्यसैले त्यस्तो गर्थे होलान्। म थुप्रै महिनौ उनलाई देख्थेँ, अहिले देख्दिनँ, अहिले कता गएको नि। त हाम्रो पनि बानी त्यस्तै त छैन, जब पनि फुर्सद हुन्छ पछाडिपट्टि यत्रो पोको भएको छ विगतको नराम्रो घटनाहरूको, कसले के भन्यो, के भयो, कहिले के नराम्रो भएको थियो, त्यो सबै पछाडि पोको बनाएर राख्ने, अनि फुर्सद भयो कि निकालेर त्यसलाई केलाउने, केलाएर फाले त हुन्थ्यो, फाले त सकिन्थ्यो होला, नफालिकन फेरि त्यसलाई लगेर त्यही पोकोमा राख्ने। बेलुका बिस्तारामा गयो, निदाउन भनेर गयो, अनि पछाडि फोहोर मैलाको विगतको घटनाहरूको पोको निकाल्यो, अनि त्यसलाई मजाले केलायो, अनि निन्द्रा पनि हरायो। अनि बिहान उठ्दाखेरि मन असन्तुष्ट, निराश, उदास अनि दुखी मन। यसरी केलाउने गरेका छौँ भने अब हामी कहिल्यै पनि खुसी हुन सक्दैनौँ। हाम्रो मन निराश बनिरहन्छ, दुखी बनिरहन्छ, असन्तुष्ट भइरहन्छ। विगतको नराम्रो घटनालाई सम्झी सम्झी ल्याएर केलाउने, भविष्यको चिन्ता गरिरहने। भूतकाल भूत भइसक्यो, अब त्यो हाम्रो हातमा छैन। भविष्य पनि हाम्रो हातमा छैन, त्यो अहिले आएकै छैन, हाम्रो हातमा छैन। वर्तमानमा रहने कला सिक्नुपर्छ, होइन भने हाम्रो मनले हामीलाई घुमाइरहन्छ, दुःख खोजी खोजी ल्याउँछ। वर्तमानमा रहने कला के हो त भन्दा ध्यान गर्ने कला सिक्ने। हामी प्राणायाम, ध्यान, योग अभ्यास गर्ने कला सिकेका छौँ भने अब राम्रा राम्रा हर्मोनहरू बन्छन्। योग अभ्यासले हाम्रो मन दिनभरि खुसी र रमाउँछ। प्राणायाम गरेका छौँ भने विचारप्रति हाम्रो नियन्त्रण रहन्छ, मनमा हाम्रो नियन्त्रण रहन्छ, मन अन्न धुन्न भविष्यमा भूतकालमा डुल्न पाउँदैन। ध्यान गर्ने गरेका छौँ भने परम शान्ति र आनन्दमा जान्छौँ, अब हामीलाई सजिलो हुन्छ। होइन भने वर्तमानमा रहने कलै जानेका छैनौँ भने हाम्रो मन डुलिरहन्छ, मनले दुःख र निराशा खोजी खोजी ल्याउँछ, हामीलाई दुखी बनाउँछ। योग अभ्यास, प्राणायाम र ध्यान सिक्नुपर्छ। मनलाई वर्तमानमा राख्ने कला हामीले सिक्नुपर्छ। पछाडि रहेको भूतकालको घटनालाई ल्याएर केलाउने बानी छोड्नुपर्छ। अर्को 6 नम्बरमा हो अत्यधिक अपेक्षा गर्नु। अपेक्षा भनेको मैले भने जस्तै भइदियोस्, मानिसहरू पनि मैले भने जस्तै भइदिउन्, परिस्थिति पनि मैले भने जस्तै भइदियोस्, जीवन मैले भने जस्तै भइदियोस्, त्यो भनेको अपेक्षा हो। अपेक्षा र आशामा फरक छ। आशा गर्नुपर्छ, जीवनमा आशा छ र त हामी बाँचेका छौँ, आशा हुनुपर्छ, निराशामा जाने होइन। आशा भनेको जीवनमा केही राम्रो भइदियोस् त्यो आशा हो, तर मैले भने जस्तै भइदियोस् भन्नु चाहिँ अपेक्षा हो। जीवन हामीले भने जस्तै नहुन सक्छ, जीवन प्रकृतिको नियमले चल्ने हो। हामीले भने जस्तै सबै कुरा हुन्छ भन्ने यहाँ ग्यारेन्टी छैन। मानिसहरू पनि हामीले भने जस्तै गरिदिउन् भन्दछौँ भने हामी दुःखमा जान्छौँ। मानिस आफ्नै व्यवहार, आफ्नै सोच विचार, आफ्नै बानी, आफ्नै स्वभावले चल्छ। हामीले भने जस्तो उनीहरूले नगर्न पनि सक्छन्। परिस्थिति पनि प्रकृतिकै नियमले चलिरहेको हुन्छ, हामीले भने जस्तो नहुन सक्छ। मैले भने जस्तै भइदियोस् भनेछौँ भने बारम्बार हामीलाई निराशामा लैजान्छ, हाम्रो अपेक्षाहरू टुट्छन्, बारम्बार मानिस निराशामा जान्छ, बारम्बार असन्तुष्टि बनिरहन्छ, किनकि हामीले भने जस्तो त बारम्बार हुँदैन। बारम्बार मानिस दुःखमा गइरहन्छ। अत्यधिक अपेक्षा गर्ने मानिस, मैले भने जस्तै भइदियोस् सबै कुरा भन्ने मानिसलाई बारम्बार निराशा र दुःख बनिरहन्छ। अपेक्षा गर्नु हुँदैन, आशा गर्नुपर्छ। अपेक्षा कसैसँग पनि राख्नु हुँदैन, परिस्थितिसँग पनि अपेक्षा गर्नु हुँदैन। हामीले भने जस्तो परिस्थिति नहुन सक्छ। कुनै पनि व्यक्तिहरूसँग अपेक्षा राख्नु हुँदैन। अपेक्षै गरेका छैनौँ भने कसैले केही गरिदियो भने हामीलाई खुसी लाग्छ, रमाइलो लाग्छ। अपेक्षा गरेका छौँ यस्तो भइदियो भने नि त्यो नहुने बित्तिकै हामीलाई दुःख लाग्छ, निराशा लाग्छ। धेरै मानिसहरू दुखी बनिरहनुको मुख्य कारण अत्यधिक अपेक्षा गरेर पनि हो। साथीभाइ, नाता गोता, परिवारसँग एकदमै अपेक्षा गर्ने, अनि त्यो पुरा हुँदैन, अनि निराश बन्ने, दुखी बन्ने, अनि धेरैजनासँग असन्तुष्ट बनिरहने। यी छवटा कारण, मुख्यतया यी छवटा कारण हुन्, अरू पनि कारण हुन सक्छन्। यस्ता कारणहरूले गर्दा मानिसलाई असन्तुष्ट बनिरहन्छ, निराशापन बनिरहन्छ, मन दुखी भइरहन्छ। यी कुरा हामी भित्रै छन्, हामीले नै यसलाई परिवर्तन गर्न सक्छौँ। हाम्रो दुःखको कारण हामी स्वयं हौँ, अरू कोही पनि होइन। हाम्रै मन, भावना, व्यवहार, विचार, हाम्रो चेतना, हामी सजग हुनुपर्छ, चैतन्य बन्नुपर्छ, आफूलाई जान्नुपर्छ। भूतकाल र भविष्यमा डुलिरहनु हुँदैन, अपेक्षित बन्नु हुँदैन। यी कुराहरूबाट बाहिर आउने हो भने अब निराशा, असन्तुष्टि र दुखीपनबाट हामी बाहिर आउन सक्छौँ। मन खुसी हुन्छ, रमाउँछ, आनन्दमा जान्छ। होइन भने जति नै कुरा पाए पनि, जति नै समृद्ध भए पनि, सम्पन्न भए पनि, खाना लाउन प्रशस्तै भए पनि हामीलाई यो निराशापनले कहिल्यै पनि छोड्दैन। दुनियाँको कुनै कुनामा गए पनि हामी यो निराशापनबाट बाहिर आउन सक्दैनौँ। हामीले हामीलाई नै परिवर्तन गर्नुपर्छ, मन र भावनालाई परिवर्तन गर्नुपर्छ, व्यवहार परिवर्तन गर्नुपर्छ, चैतन्य बन्नुपर्छ, सजग हुनुपर्छ, सजगतापूर्वक जीवन जिउनुपर्छ, अनि मात्रै बाहिर आउन सकिन्छ। मेरो कुरा राम्रो लाग्यो, जीवन उपयोगी लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। तपाईहरू केही कमेन्ट पनि गर्नुहोला कस्तो लागेको छ त्यसको बारेमा। च्यानललाई सब्सक्राइब पनि गर्नुहोस्। आजलाई यति नै। हरि ओम।